परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु प्रभु परमात्मा भगवान बालमुकुन्दको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा व्यासका अग्रभागमा स्थापित पूजित लक्ष्मीनारायण सहित 33 कोटी देवी देवताका पावन चरणमा शिर झुकाउँदै व्यासमा विराजमान रहेर हजुर हामी सबैलाई भागवतका दिव्य दिव्यवाणीहरू श्रवण गराउनुहुने आदरणीय गुरुवरका श्री चरणमा शिर झुकाउँदै यस यज्ञमा कुनै पनि विघ्न बाधाहरू आइ नपरुन् भन्ने कामना गरेर गणपतिको आसनमा विराजमान रहनुहुने आदरणीय गणपति गुरु, समस्त ब्राह्मण देव, भूदेव, त्यस्तै गरेर हामीलाई सङ्गीतको माध्यमबाट यो भागवत महापुराणलाई सङ्गीतमय बनाउनका निमित्त अनि तपाईँ हाम्रो अन्तर्मनमा भक्तिको उजागर गर्नका निमित्त, भक्तिको जागृति गर्नका निमित्त भनेर सङ्गीतका आसनमा विराजमान रहनुहुने सङ्गीतका साधक जीवहरू, सङ्गीतका पारखी जीवहरू र हामीले बोलेको यो सानो आवाजलाई हजुरका कर्णपुटसम्म पुर्याउनका निमित्त, हजुरका घर घरसम्म पुर्याउनका निमित्त यो गरामुनीलाई नै गुन्जायमान बनाउनका निमित्त हामीलाई ध्वनि यन्त्रबाट सहायता गर्नुहुने हाम्रा आदरणीय मित्र, त्यस्तै गरेर यो महान कार्यलाई आयोजना गरेर यो समस्त ग्रामवासीहरू सबैका अन्तर्मनमा भगवत भक्तिलाई जागृति गराउँदै आफ्ना दिवंगत भएर जानुहुने, शाण्डिल्य गोत्रमा दिवंगत भएर जानुहुने तमाम पितृहरूले मुक्ति गतिलाई प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै यो महान कार्यको आयोजना गर्नुहुने समस्त कर्ता परिवारज्यूहरू, जसले आफ्ना दिवंगत भएर जानुभएका तमाम पितृहरूले मुक्ति गतिलाई प्राप्त गर्नुहोस्, फेरि यो संसारमा फर्केर आउनु नपरोस्, भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै यो महान कार्यको थालनी गर्नुभएको छ। हामीले आजकै दिनबाट यो कार्यलाई शुभारम्भ गरिसकेका छौँ। हामीले आज शोभायात्राका कार्यहरू अत्यन्तै सभ्य र भव्यताका साथमा सम्पन्न गरिसके पश्चात मण्डप पूजा, आरती, पुष्पाञ्जली सबै सबै कार्यहरू गरेर हामी भागवत कथालाई श्रवण गर्नका निमित्त यहाँ उपस्थित बनेका छौँ। समादरणीय भक्त सज्जन, हामी यो पुण्यमय पवित्र क्षेत्रमा बसेर अबको 7 दिनसम्म भागवत महापुराणका देवलीलाहरूलाई, भागवत महापुराणमा भएका दिव्य गाथाहरूलाई हामी 7 दिनसम्म श्रवण गर्नेछौँ। यो पुण्यमय क्षेत्रमा शास्त्रले के भन्छ भने नि, जहाँ भागवत हुन्छ भने त्यो ठाउँ अत्यन्तै पवित्र हुन्छ। जहाँ भगवानका लीला कथाहरू हुन्छन्, जहाँ भगवानका गुणानुवादहरू गाइन्छन्, त्यो ठाउँ अत्यन्तै पवित्र मानिन्छ। त्यसकारणले गर्दा यो पवित्र स्थानमा, यो पवित्र ठाउँमा बसेर तपाईँ हामी अबको 7 दिनसम्म भागवत महापुराणका गाथाहरूलाई श्रवण गर्दै गर्दै आफ्ना तमाम पितृहरूले मुक्ति गतिलाई प्राप्त गर्नुहोस् भनेर हामी भागवत महापुराणका पाठ अनि कथालाई श्रवण गरिरहेका छौँ। स्वर्गीय श्री प्रसाद, रूपनारायण, पवित्रा, विष्णुमाया, कृष्णमाया, मनु प्रसाई लगायत जति पनि यो शाण्डिल्य गोत्रमा दिवंगत भएर जानुभएका पितृहरू हुनुहुन्छ, उहाँहरूले यो धरामा फेरि फर्केर आउनु नपरोस्, भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्नु परोस् भन्ने महान उद्देश्यका साथमा यो कार्यको शुभारम्भ भएको छ। हाम्रो आदरणीय दाजु नन्दीकेशर नरेश प्रसाई, सरिता प्रसाई, निसम प्रसाई, निष्ठा प्रसाई, नक्स प्रसाई, उहाँहरू सबैले आफ्ना दाजु भाउजू, आफ्ना काका काकी, बडीबा बडीआमा, आफ्ना सन्तान सन्तति, आफ्ना सम्पूर्ण परिवारलाई साथमा राखेर टाढा 7 समुद्र पारीबाट आएर यहाँ यो स्थानमा, यो पुण्यभूमिमा, आफ्नो जन्मस्थान, आफ्नो कर्मस्थानमा यो महान कार्यको आयोजना गरिरहनु भएको छ। सम्पूर्ण कर्ता परिवारहरूको अत्यन्तै ठुलो योगदान रहेको छ यहाँ। सबैले आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना कार्यमा डटेर, एक्लैले यो पुराण लाग्दैन सज्जन। एक्लै हुनु भने हाम्रा आदरणीय दाजु नन्दीकेशर प्रसाई, सरिता प्रसाई दाजु भाउजूहरू एक्लैले यो पुराण लाग्दैन। यहाँ सम्पूर्ण परिवारको एकता छ। जबसम्म एकता हुँदैन नि तबसम्म भगवानको भक्ति पनि हुँदैन। जबसम्म एकता हुँदैन तबसम्म तपाईँ हाम्रो अन्तर्मनमा भक्तिको उजागर हुँदैन। सबैलाई समान व्यवहार गरेर, सबै परिवार परिवारमा एकता भएर आफ्ना आफ्ना कार्यबाट डटेर आफ्ना आफ्ना कार्यलाई सम्पन्न गर्दै गर्दै आजको यो समयसम्म आउनका लागि कर्ता परिवारले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ। धेरै ठुलो सङ्घर्षलाई समाधान गर्दै गर्दै कति समस्याहरू पनि आए, ती सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ। आफ्ना पितृहरूले मुक्तिगति प्राप्त गर्नुहोस्, घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामनाका साथमा यो कार्यको शुभारम्भ भएको छ। हो सज्जन, पुराणले पनि त्यही भन्छ, जहाँ एकता हुन्छ त्यहाँ नै भगवानको निवास हुन्छ। जहाँ एकता हुँदैन, जहाँ एक्लोपन छ, त्यो एक्लो भएको व्यक्तिले कुनै पनि कार्य गर्न सक्दैन। हाम्रा हातमा पाँचवटा अम्ला छन्, त्यो एउटा मात्रै अम्लाले केही गर्न सक्दैन। तर त्यो पाँचैवटा अम्लाहरू एकजुट भए भने उनीहरूले ठुलो कार्य पनि गर्न सक्छ। त्यसकारणले एकतामा रहेर यहाँ कर्ता परिवारले अत्यन्तै यो महान कार्य गरिरहनु भएको छ। समादरणीय भक्त सज्जन, उहाँले यो परिवारमा केवल यो ग्रामवासीलाई मात्रै नभएर ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट तमाम भगवानका भक्तहरूलाई घरमा बसी बसी भागवतलाई श्रवण गर्ने सुअवसर पनि प्रदान गर्नुभएको छ। हजुरहरू कतिले त घरमा बसेर हेर्दै पनि हुनुहुन्छ होला, गरामुनिमा पुराण लाग्दै रहेछ भनेर हजुरले घरमै बसेर हजुरका मोबाइलमा, हजुरका टिभीका स्क्रिनहरूमा यो पुराण हजुरका घरमा पनि लागिरहेको छ। यो सम्पूर्ण श्रेय कर्ता परिवारले गर्दा नै आज हामीले प्राप्त गरिरहेका छौँ। समादरणीय भक्त सज्जन, हाम्रो आज प्रथम दिवस भागवतको। हामीले आज भागवतलाई शुभारम्भ गर्नै पर्छ, किनभने हामीले आज पहिलो दिन भनेर एक दिन मानेका छौँ। किनभने भागवत पूर्ण हुनका लागि 7वटा रात्रि पूर्ण हुनुपर्छ। जब 7वटा रात्रि पूर्ण हुन्छ अनि मात्रै भागवत पूर्ण हुन्छ। सप्तरात्र सुदुर्लभ भनेर पद्मपुराणले गाएको छ। भागवतको महिमा हामी महात्म्यका कथामा श्रवण गर्नेछौँ। त्यसकारणले 7 रात्रिलाई पूर्ण गर्नका लागि र यो भागवत कथालाई श्रवण गर्नका लागि हामीले आज एक दिन बनाउनै पर्ने हुन्छ। त्यसकारणले यो छोटो समयमा अब अहिले हामीले ढिलो गऱ्यौँ भने भरे हाम्रो रात्रिकालीन सत्रमा महात्म्य पनि हुनेछ, त्यसकारणले महात्म्यलाई पनि हाम्रो विलम्ब हुन्छ। त्यसकारणले गर्दाखेरि अब हामी भागवतमा प्रवेश गर्नेछौँ, भागवतलाई शुभारम्भ गर्नेछौँ। आउनुहोस्, भगवानको एउटा सुन्दर भजनद्वारा हामी भागवतलाई शुभारम्भ गर्नेछौँ। एउटा भजनमा आनन्दित बनाउँ, तत्पश्चात हामी कथामा केन्द्रित बन्नेछौँ। भागवत भगवानको।
तू ही माता तू ही पिता है, तू ही माता तू
पनि ग्रन्थकर्ता भन्नुहुन्छ, जसद्वारा जगतको सृष्टि हुन्छ, सृष्टि भए पछाडि उसको पालन पनि हुन्छ अनि त्यस पश्चात संहार पनि हुन्छ, जसको सत्ताद्वारा यो संसार चलेको छ। हामी उनै सत्य स्वरूप परमात्माको ध्यान गर्दछौँ जो असत पदार्थबाट रहित छ, जड नभएर चेतन रहन गएको छ, परतन्त्र नभएर स्वयं प्रकाशवान छ, जो भएर पनि होइन जस्तो देखिन्छ, जो भएर पनि होइन जस्तो देखिन्छ, छैन जस्तो देखिन्छ, त्यस्ता परमपुरुष परमात्मा तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जसबाट फैलिने मायालाई ठूला ठूला विद्वानहरूले पनि पार पाउन नसकेर मोहित हुने गर्छन्। ब्रह्मा आदि देवताहरू पनि त्यो भगवानको मायाद्वारा मोहित हुने गर्छन्। त्यस्ता सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। जसरी सूर्यको प्रकाश परेका बेला जलमा थलको भ्रान्ति हुन्छ नि, टन्टलापुर घाम लागेका बेला पानीलाई पनि हामी जमिन जस्तो देखिरहेका हुन्छौँ। टाढाबाट हेर्नु भने त्यो हामीलाई जमिन जस्तो लाग्छ, तर त्यहाँ छेउमा गएर हेर्दा के छ? त्यो पानी छ। त्यस्तै भएर पनि नभए जस्तो देखिने यस्ता सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। यो भागवतमा सबैभन्दा पहिला यहाँ सत्यको चर्चा गर्नुभयो। यहाँ भन्नुहुन्छ हामी सत्य स्वरूप परमात्माको ध्यान गर्छौँ। यहाँ कुनै पनि देवताको नाम अङ्कित गर्नु भएन। यो सत्यम परम धीमहीका ठाउँमा रामम परम धीमही लेखिदिन पनि सक्नुहुन्थ्यो। यो सत्यम परम धीमहीका ठाउँमा कृष्णम परम धीमही भनेर लेखिदिन पनि सक्नुहुन्थ्यो ग्रन्थकर्ताले। यो सत्यम परम धीमहीको ठाउँमा दुर्गाम परम धीमही पनि लेखिदिन सक्नुहुन्थ्यो, तर त्यो लेख्नु भएन। यहाँ सत्यम परम धीमही किन लेख्नु भयो भने आज सारा जगतका मनुष्यहरूलाई चाहिएको केवल सत्य मात्रै छ। यहाँ रामम परम धीमही थियो भने रामका भक्तहरू आउँथे र के भन्थे, यहाँ त रामलाई ध्यान गर्नु भनेर भनेको छ, त्यसकारणले यो भागवत त हाम्रो मात्रै हो भन्थे। यहाँ त रामलाई ध्यान गर्नु भनेको छ नि, त्यसकारणले जो रामका भक्त छन्, जो रामलाई इष्ट देवता मान्छन्, उनीहरूको मात्रै हो यो भागवतहरूको होइन भनेर किटानी गर्थे। यहाँ शिवम परम धीमही लेखेको भए पनि त्यस्तै हुन्थ्यो।
संहार करता तिमी अविनाशी, तिमी नै हौ सर्वेश्वर। संहार करता तिमी अविनाशी, तिमी नै हौ सर्वेश्वर। रक्षा गर, रक्षा गर हे दया निदान, उमापति परमेश्वर, उमापति परमेश्वर। जो आयो शिवको मन्दिरमा दर्शन उसले पायो, जो आयो शिवको मन्दिरमा दर्शन उसले पायो। नाम जपी जपी उनको प्यारो उनमै चित्त लगायो। खोलिदेऊ दया झोला ए भोला, खोलिदेऊ दयाको झोला।
शङ्कर भगवानको।
भन्दा 7 दिनसम्म भागवत कसरी सुन्नुपर्छ, भागवत सुन्ने व्यक्तिले कस्ता कस्ता नियममा बस्नुपर्छ, कस्तो आचरणलाई धारण गर्नुपर्छ, आएका अतिथिसँग कसरी बोल्नुपर्छ, के खानुपर्छ, के खानु हुँदैन, कहाँ सुत्नुपर्छ, कस्ता ठाउँमा सुत्नु हुँदैन, कोसँग बोल्नुपर्छ, कस्तासँग बोल्नु हुँदैन, कस्तालाई कस्तो व्यवहार गर्नुपर्छ, आएका अतिथिसँग अतिथिलाई कसरी सत्कार गर्नुपर्छ, यी कुराहरू यो छैटौँ अध्यायमा लेखेको छ। अब एक अध्यायबाट भन्दै भन्दै गयो भने त अन्तिम दिन यो छैटौँ अध्यायको कथा आउँछ। अनि अन्तिम दिन सुनेर त्यसको नियम चाहिँ कहिले कहिले नियममा बस्ने त? त्यसकारणले गर्दाखेरि आज हामी छैटौँ अध्यायको कथालाई श्रवण गर्नेछौँ र भोलिदेखि यहाँ जस्ता प्रकारका नियमहरू बताइन्छ त्यस्तै तरिकाले हामी भागवत श्रवण गर्नेछौँ। सबैले भनिदिनु होला राधे राधे एकपटक। यहाँ कुमार ऋषि नारदजीलाई यो प्रसङ्ग श्रवण गराइरहनु भएको छ। भन्नुहुन्छ, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। हे नारदजी, अब म तपाईलाई सप्ताह श्रवणको विधि बताउने छु। यो सप्ताह कसरी, यो सप्ताह पुराणमा कर्ताले गर्नुपर्ने नियम र श्रोताले गर्नुपर्ने नियमका विषयमा म हजुरलाई बताउने छु। सबैभन्दा पहिला भागवत लगाउने व्यक्तिले, भागवत घरमा पुराण लगाउन चाहने व्यक्तिले सबैभन्दा पहिला के गर्नुपर्छ भने सबैभन्दा पहिला त मन मिल्नुपर्छ परिवार परिवारको, अनि मात्रै भागवत लाग्छ। मन मिलेन भने भागवत एकजनाले मात्रै लाउँछु भनेर भागवत लाग्दैन। विचार गर्नु होला, यहाँ हाम्रो नरेश दाजुले मात्रै भागवत लाउँछु भनेर यहाँ लागेन। सबै दाजुभाइ, दिदी भिनाजु, दाजु भाउजू, भाइ बुहारी, काका बडीबा सबैको मन मिलेका कारणले आज यहाँ भागवत लाग्दैछ। सबैले को एकता भएका कारणले, सबैको मन मिलेका कारणले आज यहाँ भागवत लाग्दैछ। त्यसकारणले सबैभन्दा पहिले त घरमा मन मिल्नुपर्छ। बाबा आमालाई चाहिँ भागवत लगाउने साह्रै ठुलो इच्छा छ, अब छोरा बुहारीले घरमा भ्याउँदैनन्, छोरा बुहारीले घरमा भ्याउँदैनन्, अहिले होइन अलि पछाडि गरौँला भन्छन् भने त्यो घरमा भागवत लाग्दैन। छोरा बुहारी, आमा बुबा, दाजुभाइ सबैको मन मिल्नुपर्छ, अनि मात्रै भागवत लाग्छ। सबैभन्दा पहिला भागवत लगाउने व्यक्तिको मन मिल्नुपर्छ। अनि त्यस पछाडि मन मिलिसके पछाडि अब भागवत लगाउनका लागि त गोजी पनि दह्रै हुनुपर्छ, अनि मात्रै भागवत लाग्छ। गोजी पनि दह्रो भयो भने मात्रै भागवत लाग्छ। यहाँ कति खर्च लाग्छ त्यो पनि भनिदिनुहुन्छ। यति खर्चमा चाहिँ पुराण सकिन्छ भनेर भागवतले त्यो खर्च पनि बताइदिएको छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। एउटा सन्तानको विवाह गर्दाखेरि जति खर्च हुन्छ नि त्यति नै खर्च भागवत लगाउँदा पनि त्यति नै खर्चद्वारा भागवतको आयोजना गर्नुपर्दछ। छोराको विवाह गर्नु पर्यो, छोरीको विवाह गर्नु पर्यो भने कति खर्च लाग्छ, त्यति खर्चद्वारा यो भागवतलाई लगाउनु पर्दछ। यहाँ खर्च पनि बताइदिनुहुन्छ। अनि खर्चको पनि जो भयो, खर्च पनि जुटो। अब त्यस पछाडि के गर्ने त भन्दा शुभ मुहूर्त कहिले छ भनेर गुरुकामा गएर मुहूर्तको निर्णय निकाल्नुपर्छ। कहिले भागवत लगाउँदा चाहिँ उत्तम हुन्छ त भन्दा यहाँ कुमार ऋषि भन्नुहुन्छ, नवस्या आश्विनोर्जौ च मार्गशीर्ष सुचीर्णभा एते मासा कथारम्भे श्रोत्रिणां मोक्षसूचका। भदौ, असोज, कार्तिक, मङ्सिर, असार र श्रावण यी महिनामा भागवत लगाउनु अत्यन्तै उत्तम भनेर भनिन्छ। मोक्षका साथै कुनै सांसारिक कामना भए भाद्र महिनामा, अनि त्यस्तै गरेर जसले काम्य कर्म गर्न चाहन्छ नि, यो कर्मद्वारा चाहिँ मेरो फलानु काम पूर्ण होस् है भनेर यदि जसले भागवत लगाउँदैछ भने काम्य कर्मका लागि उसका लागि मुहूर्तको आवश्यक पर्छ। म पुराण लगाउँछु भनेर सङ्कल्पमा चाहिँ मेरो फलानु काम सिद्ध होस्, मेरो फलानु काम पूर्ण होस् भनेर काम्य कर्मका लागि यदि कसैले भागवत लगाउँछ भने उसका लागि मुहूर्तको आवश्यक पर्छ। तर निष्काम भावनाले यदि कसैले यज्ञ गर्दैछ भने सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तं समाश्रयेत्। जुनसुकै महिना जुनसुकै दिनबाट पनि गर्न सकिन्छ यो भागवतलाई। जुनसुकै महिनाबाट जुनसुकै दिनबाट पनि यो भागवतलाई श्रवण गर्न सकिन्छ। भक्तवत्सल भगवानको। यहाँ अगाडि गएर भन्नुहुन्छ, अब भागवत लगाउने भइसके पछाडि सबैभन्दा पहिला अब भागवत लगाउने मुहूर्त पनि भयो, समय पनि तोकियो, अनि त्यस पछाडि गुरुलाई निमन्त्रणा गर्नुपर्दछ। गुरुलाई निमन्त्रणा गरिसके पछाडि भागवत श्रवण गर्नका लागि टाढा टाढा निम्ता पनि पठाउनु पर्छ। कार्डमा लेखेर नि फलानु मितिदेखि फलानु मितिसम्म हाम्रा घरमा यसरी भागवत पुराणको आयोजना भएको छ, हजुर पनि भागवत श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउनका निमित्त हाम्रा घरमा उपस्थित बन्नुहोला कथा श्रवण गर्नका निमित्त भनेर कार्ड लेखेर निमन्त्रणा पठाउनु पर्दछ। दूरे हरिकथाम केचि धुरे चाच्युत कीर्तना स्त्रिय शूद्रादयो च तेषां बोधो यतो भवेत्। मुख्य गरेर चाहिँ कसलाई बोलाउनु पर्छ यो भागवत श्रवण गर्दाखेरि भने मुख्य रूपमा चाहिँ जसले आफै खर्च गरेर भागवत घरमा लगाएर सुन्न सक्दैन, जोसँग आर्थिक अवस्था कमजोर छ, जसले घरमा भागवत लगाउने वातावरण सिर्जना हुँदैन, उसको अन्तर्मनमा त लाग्छ म भागवत पुराणलाई घरमै श्रवण गर्न पाए पनि हुन्थ्यो भन्ने मनमा त लाग्छ, तर उसले घरमा भागवत लगाउन सक्ने सामर्थ्य उसँग छैन भने त्यस्ता प्रकारका व्यक्तिहरूलाई खोजी खोजी निमन्त्रणा गर्नुपर्छ। हाम्रा घरमा भागवत लाग्दैछ, आउनु है श्रवण गर्नका लागि भनेर खोजी खोजी निमन्त्रणा गर्नुपर्छ। र यो भागवत भनेको त कस्तो हो भने यो भागवत भएका ठाउँमा जसले यो भागवत लाग्दैछ भन्ने सुन्दै मात्रै छ भने पनि उसका लागि निमन्त्रणाको आवश्यकता पर्दैन। फेरि जहाँ भागवत पुराण लाग्दैछ, जहाँ भगवानका यज्ञ भइरहेका छन्, त्यो ठाउँमा बोलाइरहनु पनि पर्दैन। जसले सुन्छ आउँदा हुन्छ, यसमा कुनै प्रकारको दोष लाग्दैन। हामी भोलि पर्सिका कथामा सुन्छौँ, भगवान शङ्कर र माता सतीको प्रसङ्गमा यो प्रसङ्ग सुन्छौँ, जहाँ भागवत लाग्दैछ, यज्ञ हुँदैछ भगवानका निमित्त भने त्यो ठाउँमा बोलाइरहनु पर्दैन, आफै जाँदा पनि हुन्छ। यो परिवारबाट पनि कहीँ कतै निम्ता छुटेको होला, कहीँ कसैलाई अब यति ठुलो कार्य गर्दाखेरि, यति ठुलो कार्य गर्दा यताको तनाव उताको तनाव दसतिरको तनावलाई सहँदा सहँदै कसैलाई निम्ता गर्न पनि छुट्नु भएको पनि हुनसक्छ। त्यसकारण हजुर घरबाटै हामीलाई त फलानाले निम्ता पनि गरेनन्, विदेशबाट आएर पुराण लगाउँदैछन् अरे, खै हामीलाई त निम्ता पनि गरेनन्, किन नगरेका हुन्, किन बिर्सेका हुन् भनेर हजुर घरमा कोही पनि नबस्नु होला। जसले यो ध्वनि यन्त्रका माध्यमबाट श्रवण गरिरहनु भएको छ, त्यति मात्रै होइन, हामीलाई घर बसी बसी पनि जसले हेरिरहनु भएको छ नि, सम्भव छ भने हजुरहरू पनि आउँदा हुन्छ। यो व्यासपीठको तर्फबाट आज मलाई वरण गर्नुभएको छ नि यो परिवारले, बिहान मलाई आज वरण गर्नुभएको छ यो परिवारले, वरण गरिसके पश्चात म पनि यही परिवारको सदस्य हुँ। त्यसकारणले गर्दाखेरि यो व्यासपीठकै तर्फबाट मैले हजुरहरू सबैलाई निमन्त्रणा गरेँ, सबैजना आउनु होला, कोही पनि नछुट्नु होला।
यस्तो मौका फेरि आउँछ आउँदैन? यहाँ यति ठुलो भागवत लागेको छ। यसरी सबैलाई निमन्त्रणा गर्नुपर्दछ। अब भागवत श्रवण गर्नका लागि फराकिलो ठाउँमा जमिनको सतहभन्दा केही माथि पुराणवाचकका लागि स्थान प्रदान गर्नुपर्दछ, व्यासको निर्माण गर्नुपर्दछ। कस्तो प्रकारको व्यास बनाउनु पर्छ त पुराण सुन्नका निमित्त भने उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्राङ्मुखस्तथा प्रामुखस्येद् भवेद् वक्ता श्रोता चोदङ्मुखस्तथा। यदि सम्भव भएसम्म पूर्व फर्केको व्यासको निर्माण गर्नुपर्छ। यदि सम्भव भएन भने पनि पूर्व फर्केको सम्भव भएन भने पनि उत्तर फर्केको व्यासपीठको निर्माण गर्नुपर्छ। तर दक्षिण फर्केको र पश्चिम फर्केको व्यासपीठ कहिल्यै पनि बनाउनु हुँदैन। अनि पूर्व फर्केको व्यासपीठ छ भने कर्ताले उत्तर फर्केर कथालाई श्रवण गर्नुपर्छ र उत्तर फर्केको व्यासपीठ छ भने कर्ताले पूर्व फर्केर कथालाई श्रवण गर्नुपर्दछ। अथवा पूर्व दिग्यया पूज्य पूजक मध्यत श्रोत्रीणामागमे प्रोक्ता देश कालादिको विधा। देश काल र परिस्थिति हेरेर यदि यस्तो स्थान मिल्छ भने त यसरी बस्नुपर्छ र यदि यस्तो स्थान मिलेन भने वक्ताका अगाडि बसेर पनि सम्मुख भएर पनि कथालाई श्रवण गर्न सकिन्छ। सम्मुख भएर पनि कथालाई श्रवण गर्न सकिन्छ। अब वक्ता चाहिँ कस्तो हुनुपर्छ त भन्दा विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो तिनी स्पृहा। वक्ता कस्तो हुनुपर्छ भने श्रोताको अन्तर मनको भावना बुझेर दृष्टान्तका साथमा प्रत्येक कथाहरूलाई बुझाउने खालको त्यस्तो वक्ता हुनुपर्छ भनेर भागवतले भन्छ। अब पुराण त लाउनु भयो, त्यस्तो वक्ता पाउनुभयो कि भएन, अन्तिम दिन सोध्छु भन्नु होला। आज त भर्खर पहिलो दिन हुँदैछ। त्यस्ता प्रकारको वक्तालाई वरण गर्नुपर्छ। साथमा त्यस्तै प्रकारका सहवाचकको पनि वरण गर्नुपर्दछ। यसरी गरिसके पछाडि प्रत्येक दिन बिहान भागवतको पूजन गर्नुपर्दछ। कसरी भागवतको पूजन गर्नुपर्छ भने भागवतमा शरणागत बन्नुपर्छ। बिहान भागवतको पूजन गर्ने, बिहान उठेर आफ्नो शौचादि कर्मबाट निवृत्त भएर अनि त्यस पछाडि अब पवित्र भएर भागवतको पूजन गर्ने। ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत् स्तुति प्रसन्न चित्तेन कर्तव्या केवलं तदा। भागवतको हातमा श्रीफल बोकेर भागवतको ध्यान गर्नुपर्छ। हातमा श्रीफल भनेको नरिवल लिएर भागवतको ध्यान गर्नुपर्छ, भन्नुपर्छ श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। यो भागवत रूपी ग्रन्थको माध्यमबाट साक्षात् परमपुरुष परमात्मा भगवान श्रीकृष्ण नै यहाँ विराजमान हुनुहुन्छ। स्वीकृतोषि मया नाथ मुक्त्यर्थम भवसागरे। यो एउटा हजुरको भक्तलाई हजुरले स्वीकार गर्नुहोला, भक्तको स्तुति हजुरले स्वीकार गर्नुहोला। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव। हे प्रभु, मेरो अन्तर मनमा भएको जुन मनोरथ छ त्यो मनोरथलाई हजुरले पूर्ण गरिदिनु होला। कस्तो मनोरथ भने यो संसार रूपी भवसागरमा डुबेको मलाई हजुरले मुक्ति गति प्रदान गरिदिनुहोला। मुक्त्यर्थम भवसागरे, मलाई हजुरले मुक्ति गति प्रदान गर्नुहोला भनेर यस्ता प्रकारले पूजन गर्नुपर्दछ। कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम। अनि यसरी पूजन गरिसके पश्चात कथालाई श्रवण गर्नुपर्छ र मध्याह्नमा दुई घडी कथाको विश्राम गर्नुपर्छ। यो विश्राम गरेका समयमा पनि तत्कथा मनोकार्यम वै कीर्तनम वैष्णवैस्तथा, अनेक प्रकारका नाना भाँती कुरा गरेर बस्नु हुँदो रहेन। जुन मध्याह्नमा विश्राम गरिन्छ नि त्यतिखेर पनि भगवानको भजन गरेर बस्नु पर्दो रहेछ। ओम नमो भगवते वासुदेवाय भनेर बस्नुपर्छ। यसरी त्यतिखेर पनि मध्याह्नका समयमा पनि भगवानको भजन गरेर कीर्तन गरेर बस्नु पर्दछ। अब खाना चाहिँ के खाने त 7 दिनसम्म? यहाँ खाने कुराको पनि वर्णन गर्नुहुन्छ। के खानुपर्छ भने होपोस्य सप्तरात्रं वै शक्ति से शृणुयात् तदा घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम। यदि सकिन्छ भने त निराहार बस्नुपर्छ 7 दिनसम्म कर्ता। यदि सकिन्छ भने, शरीरमा कुनै रोग छैन भने 7 दिनसम्म निराहार बस्न सकिन्छ भने त 7 दिनसम्म निराहार बस्नुपर्छ। यदि 7 दिनसम्म निराहार बस्न सकिँदैन भने के गर्ने त भन्दा घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम। घिउलाई पान गर्नुपर्छ 7 दिनसम्म घिउ मात्रै खाएर बस्नुपर्छ। अब आजभोलि घिउ त हाउगुजी भइहाल्यो सबैको, घिउ त हेर्नै हुँदैन, दुध हेर्नै हुँदैन, आजभोलिको समय त्यस्तै आइसक्यो। पहिलेका हाम्रा पुर्खाहरू खाना खाँदाखेरि पनि यसरी कुइनाबाट घिउ यताबाट चुइन्थ्यो अरे खाना खाँदाखेरि नि। कहिलेकाहीँ यसो पहाडतिर गइयो भने हाम्रो हजुरबुवा, बुढा हजुरबुवाहरू भन्नुहुन्छ क्या, यसरी खान्थ्यौँ हामीहरू, अब अहिले त सकिँदैन, रोग लागेको। आजभोलि त घिउ पनि हाउगुजी भइसक्यो, कसैलाई गन्धै मन पर्दैन। त घिउ खाएर बस्नु 7 दिनसम्म। यदि घिउ खाएर बस्न सकिँदैन भने घृतपानम पयपानम, दुध मात्रै खाएर पनि बस्न सकिन्छ। दुध मात्रै पनि कसरी खानु र? हामी सबै यहाँ प्राय गरी रातो चिया खानेछौँ होला, दुध खानु हुँदैन भनेर। मलाई त ग्यास्ट्रिक हुन्छ, रातो चिया खान्छु म त भन्ने धेरै छौँ, दुध त खानै हुँदैन झन्। अब यस्तो अवस्थामा के गर्ने त भन्दा सकिन्छ निराहार बस्ने, सकिँदैन घिउ खाएर बस्ने, त्यो पनि सकिँदैन भने दुध मात्रै खाएर भए पनि बस्ने, त्यो पनि सकिँदैन भने फलाहारेण वा भाव्य एक भुक्तेन वा पुनः, फलाहार गरेर बस्ने। र फलाहार गरेर बस्दाखेरि पनि, फलाहार गरेर बस्दा पनि यदि सकिँदैन भने एक छाक भोजनलाई ग्रहण गरेर बस्दा पनि कुनै दोष लाग्दैन। त्यो पनि सकिँदैन भने दुवै छाक खाएर पनि बस्न सकिन्छ, दुवै छाक खाएर पनि बस्न सकिन्छ। कथा यो किन यसो भनेको त भन्दा जति खाएर बस्दाखेरि आफ्नो मन चाहिँ कथामा लाग्छ नि, त्यस्तो प्रकारको भोजनलाई ग्रहण गर्नुपर्छ। अब होइन म त सकिहाल्छु नि, 7 दिन त हो नि, आज दिनभरि त भोकै बस्छु भनौँ, अनि कथा सुन्न बसेको बेला चाहिँ भोक लागेर अघि अलिकति एक गिलास चिया चाहिँ खानुपर्ने रहेछ भनेर चियातिर मन गयो भने भागवत सुनेको के अर्थ भयो? मन चाहिँ भागवतमा लाग्नु पर्यो, जे खाएर बसे पनि। भाव दूषित भएका अन्नलाई त परित्यागै गर्नुपर्छ। जुन देख्दाखेरि, जुन बोल्दाखेरि नराम्रो सुनिन्छ, खानेकुरै भए तापनि बोल्दाखेरि जो नराम्रो सुनिन्छ, देख्दाखेरि त्यो चिज देख्दाखेरि नराम्रो चिजको आभास हुन्छ भने त्यस्ता चिजहरूलाई त्याग्नुपर्छ। जस्तै एउटा लामो एउटा के भन्छ घिरौँलो जस्तो हुन्छ नि, एउटा लामो यत्रो त्यो सिङ जस्तो, हो, त्यसलाई कता कता भैँसी सिँगे पनि भन्दा रहेछन्, हैन? भैँसी सिँगे पनि भन्दा रहेछन्, गोरु सिँगे कि भैँसी सिँगे के भन्दा रहेछन्। हो, त्यस्ता प्रकारका खानेकुरा हुन्छ नि। के खाइस् भन्दा मैले त गोरु सिँगे खाएँ भन्दाखेरि त त्यो नराम्रो सुनियो। त्यसकारणले गर्दा यस्ता भावदूषित जुन बोल्दाखेरि पनि नराम्रो जस्तो सुनिन्छ अनि देख्दाखेरि पनि नराम्रो जस्तो देखिन्छ। चिज त राम्रै छ, वस्तु त राम्रै छ, तर देख्दाखेरि चाहिँ आफ्नो मनमा नराम्रो वस्तुको भावना जागृति हुन्छ भने त्यस्ता चिजहरूलाई पनि परित्याग गर्ने, त्यस्ता चिजहरूलाई परित्याग गर्ने। अनि त्यस पछाडि अब भागवत श्रवण गर्नेले के के खानु हुँदैन त भन्दा द्वैदलं मधुतैलं च गरिष्ठान्नं तथैव च भावदुष्टं पर्युषितं जय्या नित्यं कथाव्रती। दुई दल भएका वस्तुहरूलाई परित्याग गर्नुपर्छ। दुई दल। अनि मधु भनेको मह खानु हुँदैन। कथा सुन्न बस्ने व्यक्तिले अथवा व्रत लिने व्रतीहरूले मह खानु हुँदैन, विचार गर्नु। आजसम्म खाइएको छ भने पनि अब नखानु होला मह। अब अर्को फेरि जिज्ञासा पनि त उठ्ला, पञ्चामृतमा त मह हाल्नै पर्छ त फेरि। भागवतले चाहिँ भन्छ मह खानु हुँदैन, अनि पञ्चामृत बनाउँदा त दुध दही घिउ मह सखर नहाली त पञ्चामृत बन्दैन। त्यो पञ्चामृत त खानै पर्यो पूजा सकेर। यो के भनेको त भन्दा अहिले त खाट्टी मह पाउनै छोडो, उहिले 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 त भन्नु पर्यो नि। आजभोलि त मौरीको घर पनि कता कता देख्न पाइन्छ, त्यो पनि गाडीमा हिँडेका बेला टाढा टाढा। उहिले उहिले चाहिँ खाट्टी मह खायो भने मान्छे मात्थ्यो अरे क्या, मात लाग्थ्यो अरे त्यो महले नि। महले अब मह खाएर मातेर बसेर त कथा सुनाइ हुँदैन, हुन्छ त? त्यसकारणले गर्दा महलाई परित्याग गर्नु भनेको छ। पञ्चामृतमा मिसाएको मह थोरै खाँदा दोष लाग्दैन, तर धेरै मह खाएर कथालाई श्रवण गर्नु हुँदैन। भक्तवत्सल भगवानको आउनुहोस् एउटा भगवानको सुन्दर भजनमा अवगाहन गरौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा केन्द्रित बन्नेछ।
नजाऊ कृष्ण छाडेर वृन्दावनमा। राधे हरि बोल। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रो वृन्दावन, घर छोडी आयो हामी तिम्रो वृन्दावन। आउन कृष्ण बस यहाँ हाम्रो मनैमा, आउन कृष्ण बस यहाँ हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
कथा सुन्ने व्रतीहरूले काम वासनालाई परित्याग गर्नुपर्दछ। क्रोधम, कसैसँग पनि रिसाउनु हुँदैन 7 दिनसम्म, कसैसँग पनि ठुलो स्वरले बोल्नु हुँदो रहेछ 7 दिनसम्म, न त कहिल्यै कसैसँग नबोल्नु। तर पनि सकिँदैन भने पनि यो 7 दिन चाहिँ मौन बस्नुपर्छ, धेरै बोल्नु हुँदैन, अभिमान गर्नु हुँदैन। यो 7 दिनसम्म चाहिँ यस्ता नियममा बस्नुपर्छ, धेरै बोल्नु हुँदैन, मौनतालाई धारण गर्नुपर्छ। हो पनि, जो मान्छे धेरै बोल्छ नि त्यसको महत्त्व घट्दै जान्छ, विचार गर्नु होला। यता पनि बोलेर ठिक्क पारेको छ, उता पनि बोलेर ठिक्क पारेको छ, त्यस्ता प्रकारका व्यक्तिहरूको महत्त्व घट्दै घट्दै जान्छ। शास्त्रले के भन्छ भने प्यार चाहिँ सबैलाई गर्नु, तर प्यार प्यार चाहिँ कसैसँग पनि नगर्नु अरे क्या। प्यार चाहिँ सबैसँग गर्नुपर्छ, तर प्यार प्यार चाहिँ कसैसँग पनि गर्नु हुँदैन। त्यसकारणले गर्दा थोरै बोल्नुपर्छ, ठिक्क मात्रै बोल्ने, मौनतालाई धारण गर्ने। अनि लोभ नगर्ने, द्वेष नगर्ने कथाव्रतीहरूले यस्ता प्रकारका नियममा बस्नुपर्छ। सधैँ सत्य बोल्नुपर्छ, कहिले पनि झुटो बोल्नु हुँदैन। अब आजभोलि त झुटो बोल्ने यन्त्र नै निक्लिसकेको छ। मान्छे हुन्छ गरामुनिमा आइपुगिहाल्यो नि, म यहाँ चार पानीबाट कटिसकेँ भन्छ। त्यो त झुटो बोल्ने यन्त्र निक्लिसक्यो आजभोलि। त्यसकारणले गर्दा झुटो बोल्नु हुँदैन, पवित्रतामा रहनुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ, कसैसँग पनि कसैलाई पनि गाली गर्नु हुँदैन। स्रवद गर्भा च या नारी तथा श्राव्या प्रयत्नतः अपुष्पा काक बन्द्या च बन्द्या या च मृतार्भकः। जो गर्भवती स्त्रीहरू हुनुहुन्छ, गर्भवती आमाहरू हुनुहुन्छ, जो गर्भमा शिशुलाई धारण गर्नुभएकी आमाहरू हुनुहुन्छ, त्यस्तै आमाहरूले खोजी खोजी भागवतलाई श्रवण गर्नुपर्दछ। आजभोलि चाहिँ गाउँघरमा कता कता के के सुन्न पाइन्छ भने गर्भवती स्त्रीले त भागवत सुन्नै हुँदैन, पुराणमा जानै हुँदैन भनेको पनि सुन्न पाइन्छ, तर त्यस्तो कदापि पनि हुँदैन। यो अवस्थामा हो, सन्तानलाई देवता बनाउनु छ भने गर्भवती आमाले जस्ता प्रकारका क्रियाकलापहरू गर्नुहुन्छ त्यस्तै सन्तान प्राप्त हुन्छ। त्यो अवस्थामा त भगवानलाई सम्झने हो, भगवानका कथा श्रवण गर्ने हो। अगाडि गएर तृतीय स्कन्धमा हामी यसको चर्चा गर्नेछौँ। र यसरी भागवतलाई श्रवण गर्नुपर्दछ। र यो भागवतको पूर्णाहुति गर्ने दिन, अन्तिम दिन 12 जना ब्राह्मणलाई भोजन गराउनु पर्दछ। द्वादश ब्राह्मणात् पश्चात् भोजन मधुपायसै, खीरको भोजन गराउनु पर्दछ। त्यस्तै गरेर यो भागवतलाई श्रवण गरिसके पश्चात भागवतको पूजन गर्नुपर्दछ। यदि सन्यासी छ भने, कर्ता सन्यासी छ भने उसले विष्णु सहस्रनाम र गीताको पाठद्वारा यसको पूर्णाहुति गर्न सक्छ। तर गृहस्थीले भागवतको आयोजना गरेको छ भने त्यो गृहस्थीले हवनद्वारा यो भागवतलाई पूर्ण गर्नुपर्दछ। यसरी नारदजीलाई सनकादि मुनिले भागवत कथा श्रवण गराइरहनु भएको थियो। त्यतिखेरै त्यहाँ भगवान पनि प्रकट बन्न लाग्नुभयो। भगवान प्रकट भइसके पश्चात सबैले भगवानको कीर्तन गर्न लागे, भगवानको पुकार गर्न लागे, सबैले भगवानको पुकार गर्न लागे, भगवानलाई सम्झन लागे। यहाँ भन्नुहुन्छ, सारे संसारे विषय विष सङ्गाकुल धिया क्षणार्धं क्षेमार्धं पिबत सुख गाथा तुलसुधा किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षी श्रवणगत मुक्त्योक्ति कथने। भगवान प्रकट बन्न लाग्नुभयो र भगवानले भन्नुहुन्छ, सबै सबै देवी देवताहरू त्यहाँ प्रकट भए भगवानका साथमा। भगवान भन्नुहुन्छ, यो संसार असार छ, यो संसार असार छ। यो असार संसारमा विषय रूपी विषको दावानलबाट जलिरहेका मनुष्यले आफ्नो मुक्तिका लागि यदि आफ्नो मुक्ति चाहन्छ भने उसले केवल भागवतको कथालाई श्रवण गर्नुपर्दछ, भागवतको कथालाई श्रवण गर्नुपर्दछ। परीक्षित साक्षी यत श्रवणगत मुक्त्योक्ति कथने, जसले यो भागवतलाई अन्तर मनदेखि श्रवण गर्छ भने उसका सम्पूर्ण इच्छा आकांक्षाहरू पनि पूर्ण हुने गर्दछन्। सम्पूर्ण इच्छा आकांक्षाहरू सबै सबै पूर्ण भएर जाने गर्दछन् र उसले मुक्ति गतिलाई प्राप्त गर्ने गर्दछ। यो भागवत त्यति परम पवित्र ग्रन्थ रहन गएको छ।
यति पवित्र ग्रन्थ रहन गएको छ। परीक्षित साक्षी या श्रवणगत मुक्ति उक्ति कथने, यसका साक्षी परीक्षितजी महाराज रहन गएका छन्, जसले 7 दिनमा भागवतलाई श्रवण गरेर, 7 दिनमा भागवत कथालाई श्रवण गरेर मुक्ति गतिलाई प्राप्त गरेका थिए भनेर यसरी यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराइरहनु भएको प्रसङ्ग यहाँ नारदजीलाई कुमार ऋषिले श्रवण गराउँदै हुनुहुन्छ। र हामीले पनि यो छैटौँ अध्यायमा भएको कथालाई आज श्रवण गरेका छौँ। हाम्रो समय पनि धेरै भएको छ र हामीमाझ अत्यन्तै सुन्दर दिव्य झाँकी पनि रहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो समय धेरै गइसकेका कारणले अब हामी भोलि एक अध्यायबाट कथालाई श्रवण गर्नेछौँ। आउनुहोस् भगवानको एउटा सुन्दर भजनमा अवगाहन गरौँ र भजन पश्चात हामी झाँकीको अवलोकन गरेर झाँकीको आनन्द लिएर आजको यो रात्रिकालीन सत्रलाई पूर्ण गर्नेछौँ। र हाम्रो ज्ञानमञ्चको कार्य हाम्रो भोलिदेखि हुनेछ। ज्ञानमञ्च आज थोरै भएका कारणले तपाईँ हामी थोरै छौँ, त्यसकारणले भोलि धेरै हुनेछौँ। त्यस पछाडि हाम्रो ज्ञानमञ्चको कार्य हामी भोलिदेखि शुभारम्भ गर्नेछौँ भन्दै आउनुहोस् एउटा भगवानको सुन्दर भजनमा अवगाहन गरौँ। तत्पश्चात हामी झाँकीको आनन्द लिनेछौँ। भक्तवत्सल भगवानको
जय। राधा रमण प्रभु राधा रमण, गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती माता का मदन गोपाल, यशोमती माता का मदन गोपाल। भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। जमुनाको जलमा तिमी श्याम खेल्थ्यौ, जमुनाको जलमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेश देव श्री गणेश देव श्री गणेश देव श्री गणेश श्री गणेश देव श्री गणेश देव श्री गणेश देव श्री गणेश श्री गणेश देव श्री गणेश देव श्री गणेश देव श्री गणेश। उसके अंधेरे उतारे पर भी उससे बता जिसकी रखवाली यारे श्री गणेश देव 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 श्री गणेश।
हे ऋषि, हे ऋषि, म त हेर्नु हुँदै भएँ। यस्तो नृत्य गर्दा जस्तो आजसम्म मैले तिम्रो नृत्य नै देखेको थिइनँ। हे ऋषि, साँच्चै तिमीले आज जो नृत्य गर्यौ, तिम्रो भक्तिबाट म प्रसन्न भएँ। माग, के वरदान माग्छौ?
जय हो।
अब
बम बम शिव बम बम शिव बम बम शिव जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, हर बम बम, जय जय हो भोले बाबा हर बम बम। हर हर महादेव। नागको माला निलो छ गला, कम्मरमा तिम्रो बाघको छाला। नागको माला निलो छ गला, कम्मरमा तिम्रो बाघको छाला। चन्द्रमा टल्कन्छ टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
टन टन टन, त्रिनेत्र बोल्दछ गन गन गन। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, बोल्दछौ जुवा पार्वतीसँग। जटामा गङ्गा छन् तिमीसँग, बोल्दछौ जुवा पार्वतीसँग। चन्द्रमा टल्कछ टल, चन्द्रमा टल्कछ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। बम बम शिव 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 बम। शिव शङ्कर भगवानको,